पहेँलो गेरु वस्त्र लाउनु भएको छ, दुबोको माला लाउनु भएको छ, आसनमा बस्नु भएको छ, अगाडि भागवतको किताब छ, अगाडि चाहिँ भक्तजन छन्।
सबैजना हरे कृष्ण भन्नुपर्छ। यो बडो चाहिँ नचाहिने काम गरेछ। हेर्नुहोस् त, राजनीति भन्यो, यता लाग्यो उता लाग्यो, यसलाई बना उसलाई बना, यत्रो चाहिँ नि लाग्नुभन्दा बरु बेलैमा चाहिँ वृन्दावनतिर लागेर कुनै स्वामीका पछि लाग्यो भएदेखि, जोगी योगीका पछि लाग्यो भएदेखि सन्त महात्मा हुने रहेछ। आज म सन्त भइसकेपछि सधैँ चाहिँ नि यो बुढानीला कण्ठमा मेरो चाहिँ नि निवासमा चाहिँ आउने, कोहीले मन्त्री बनाइदियो, कोही केन्द्रीय सदस्य बनाइदियो, को के बनाइदियो भनेर विभिन्न दुःख दिने मान्छेहरू अहिले खालि आशीर्वाद मात्रै लिन आएका छन्। समग्र सबैजना खुसी भएका छन्। मेरो श्रीमती पनि अहिले केही भन्दिनन्, खालि दान गरौँ हजुर, दान गर्नुपर्छ, दान गऱ्यो भने पुण्य मिल्छ भनेर भनिरहेका छन्। यति आनन्द रहेछ हेर्नुहोस् त।
सबैलाई राधे राधे भन्न चाहन्छु। समस्त भक्तजनहरू, हिजो हामीले आमसभा गऱ्यौँ, मुठी बटार्यौँ, लाल सलाम भन्यौँ, तर आज हामी राधे राधे श्रीकृष्ण गोविन्द हरे मुरारे भन्छौँ। किनभने हामीले पनि अब राजनीतिक जीवन छोडेर सन्यासी जीवन बिताउन थाल्यौँ। मलाई के लाग्यो भने यसरी राजनीतिमा लागेर यत्रो जङ्गलमा गएर यत्र वनमा गएर युद्ध गर्नुभन्दा बरु वृन्दावनमा गएर तपस्वी भएर एउटा गुरुको पासमा गएको भए अहिले धेरै ज्ञानी हुने रहेछ, बडो एउटा ठुलो पण्डित महात्मा साधु सन्त हुने रहेछु जस्तो लाग्यो।
केपी ओलीको पनि सुन्न मन लाग्यो। केपी ओली चाहिँ प्रधानमन्त्री के भन्नुभएको छ अरे?
केपी ओली पनि ओलेश्वर महाराज, ओलेश्वर महाराज।